फेसबुकमा सेड्युल पोस्ट भन्ने पनि हुन्छ र सेड्युल पोस्टको बारेमा आज हजुरहरूलाई सानो जानकारी दिइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र सेड्युल पोस्ट चाहिँ के हो हजुरहरूलाई बताइरहेको छु। सेड्युल पोस्ट जस्तै हामीले कन्टेन्ट क्रिएटरहरू भइसकेपछि हामीले एभ्री डे पोस्ट लङ भिडियो एउटा दुईटा त पोस्ट गर्नैपर्छ है। रिल्स एउटा दुईटा अनि लङ भिडियो एउटा या दुईटा त पोस्ट गर्नैपर्छ। र हामीले लङ भिडियो दुईटा एउटा हालेको छौँ भने रिल्स दुईटा हाल्नु पर्यो है। र रिल्सहरू हामीले के पो भन्छ एउटा मात्रै हालेको छ भने लङ दुईटा पनि हाल्न सक्छ है। र त्यति बेला चाहिँ हामीले कहिले कहिले हामीले चाहिँ के हुन्छ भनेदेखि यो क्रिएटरहरू भएपछि चाहिँ एभ्री डे भिडियो हामीले हाल्नु पर्यो, कन्टिन्यू हाल्नु पर्यो। चाहे हामी बिमार होस्, चाहे हाम्रो सन्चोमै होस्, चाहे सुखमा होस्, चाहे दुःखमा होस्, हामीले भिडियो चाहिँ हाल्नु नै पर्छ है, अपलोड चाहिँ गर्नु नै पर्छ। र कहिले कहिले हामी यस्तो जग्गामा हुन्छ नेटवर्क लागेको हुँदैन है, र हामी कहीँ घुम्नु जान्छ होइन, ट्र्याकिङतिर हामी जाँदाखेरि त्यहाँनिर जङ्गलमा जाँदा हाम्रो नेटवर्क लाग्दैन। सो त्यति बेला हामीले के गर्नुपर्छ है, हामीलाई पुरा साह्रो पर्छ त्यति बेला चाहिँ। अब भिडियो त हाल्नै पर्छ होइन, अब हामी थोरै नै एडजस्ट गर्छ फेसबुकलाई कि यो चाहिँ घुम्नु गएको छ, यो चाहिँ नेटवर्कको बाहिर छ, त्यो भएर यसले पोस्ट नलगाएको भन्ने त कुरै छैन त्यसमा। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने तपाईँले नेटवर्कबाट बाहिर जाँदा या हामी बिमार हुँदा चाहिँ हामीले एउटा दुईवटा तिनवटा एडभान्स भिडियो चारवटा पाँचवटा हामीले बनाएर राखेको हुनुपर्छ। र जस्तो कि अब हामी 5 दिनको लागि हामी ट्राइबल जङ्गलभित्र जाँदैछौँ, त्यो 5 दिन मैले पोस्ट गर्नु पाउँदिनँ भनेर हामीले भन्छौँ नि, त्यसको लागि सोच्छौँ नि, त्यसको लागि त अब पोस्ट त गर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने म स्क्रिन रेकर्डिङद्वारा म बताउनेछु। हामीले 5 दिनको लागि चाहिँ हामीले 5 दिनको एकै दिनमा है, एक दिन दुई दिनमै हामीले चाहिँ डे र टाइम डेट सेलेक्ट गरेर चाहिँ हामीले पोस्ट गरिदिनुपर्छ है। त्यहाँदेखि चाहिँ जुन दिनको तपाईँले गर्नुभएको छ, शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिनको है, 1, 2, 3, 4 तारिकसम्म यसरी आएको छ भनेदेखि चाहिँ तपाईँले पोस्ट गरेर छोडिदियोस् है। तपाईँ आफ्नै जग्गामा हुनुहुन्छ, फेरि तपाईँ जङ्गल जानुहोस्, 5 दिन जहाँ घुम्नु जानुहोस् है, चाहे तपाईँ रेस्ट लिनुहोस्, चाहे बिमार होस्, जेसुकै भएको होस्, र त्यति बेला चाहिँ तपाईँले के गर्नु सक्नुपर्छ, त्यो पोस्ट गरेर छोडेपछि चाहिँ त्यो आफै आफ पोस्ट भएर जान्छ, त्यो डेट र त्यो टाइमको दिन आफै पोस्ट भएर जान्छ। त्यसको लागि चाहिँ हजुरहरूले कसो गर्नुपर्छ भनेदेखि म तपाईँलाई स्क्रिन रेकर्डिङद्वारा सम्झाइरहेको छु। हेर्नुहोस् है, स्क्रिन रेकर्डिङ मैले अन गरेँ है, र स्क्रिन रेकर्डिङ अन भइसकेपछि चाहिँ मैले फेसबुक खोलेँ है। फेसबुक खोलिसकेपछि चाहिँ सबैलाई पोस्ट गर्ने तरिका त थाहा छ, यहाँ प्लसको बटन दबायो, पोस्टमा गयो र हामीले कुनै पनि एउटा भिडियो हामीले लिएँ, इक्जाम्पलको लागि मैले एउटा भिडियो लिएँ अरे, एउटा यो 51 सेकेन्डको एउटा भिडियो मैले लिएँ है, र यो त्यतिकै भिडियो। अब यसलाई हामीले कि जे पनि लेख्नु छ तपाईँले हाम्रो भिडियो अनुसार हामीले ह्यासट्याग जो पनि लगाए हामीले लगाए, र त्यसमा चाहिँ तपाईँलाई म यहाँ दिन्छु है, त्यसमा यहाँ नेक्स्ट भन्ने आउँछ। नेक्स्ट भन्ने अब चाहिँ जो पनि हामीले टाइटल यहाँ डिस्क्रिप्सन हामीले दुइटै जग्गामा हामीले लगाइसक्यौँ। लगाइसकेपछि चाहिँ तपाईँले हेर्दै जानुहोस्, यहाँनिर हेर्नुहोस्, सेयर गर्नुभन्दा अगाडि यहाँ हेर्नुहोस्, यहाँ 2 नम्बरमा लेखेको छ सेड्युल अप्सन्स भनेर लेखेको छ है। यो सेड्युल अप्सन्समा गएर चाहिँ हजुरले सबै टाइटलहरू सबै तपाईँको यो जति पनि छ लगाइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ, यहाँ सेड्युलिङ अप्सन भनेकोमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि एउटा चाहिँ पोस्ट now, यो त उतिखेर तुरन्त भइहाल्छ पोस्ट। र अर्को मुनि यहाँ छ, यहाँ लेखेको छ यहाँ सेड्युल फर लेटर भनेको छ। यसमा हामीले एकबार क्लिक गरेपछि यहाँ डेट आउँछ। जस्तो तपाईँले अब इक्जाम्पलको म तपाईँलाई भन्छु, यो 10 तारिक हो, आज 10 तारिक हो, र तपाईँले अब तपाईँ 10 तारिक तपाईँ 12 तारिक जाने भने चाहिँ तपाईँले 12 तारिकलाई क्लिक गर्नुहोस् होइन। 12 तारिकलाई, 12 अक्टोबरलाई तपाईँले क्लिक गरेर तपाईँले यो डन गर्नुहोस्। र तपाईँको 12 तारिकको अब कति बजी लाउने तपाईँले है, यहाँ टक्कै 10 बजी, यहाँ सरी यहाँ 7, 8, 9, 5, 6, 0, 10 बजेर 43 मिनटमा तपाईँले लायो है। एएम पिएम त्यो पनि हेर्नुहोस् तपाईँले, एएम यहाँ चाहिँ छ, एएम लाउनुहोस्। एएम लाएर चाहिँ तपाईँले यसमा ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँले यो 12 तारिक 10 महिना होइन 10 बजेर 43 मिनटमा चाहिँ तपाईँको यो आफै हुन्छ। यसरी यो सेभ गर्नुहोस्, यहाँ माथि गएर सेभ गरेपछि अब जो पनि लेख्ने लेख्नुहोस्, यो चाहिँ सेड्युल भनेर चाहिँ यहाँ यो सेड्युल लेखेको छ यहाँ। यो चाहिँ मैले अहिले पोस्ट गर्न सक्दिनँ, म त जस्ट तपाईँलाई इक्जाम्पल मात्रै देखाइदिएको। यसमा क्लिक गरेर छोडिदिनुहोस् है। त्यो तपाईँको यो भयो, त्यहाँदेखि तपाईँको त्यो भोलिपल्ट 10 तारिकको तपाईँको यो पोस्ट भइहाल्छ। फेरि 11 तारिकको लागि पनि तपाईँले अर्को पोस्ट जुनै छ 11 तारिकको पनि तपाईँले यसरी पोस्ट गर्नुहोस्। फेरि सेम त्यस्तै तरिकाले सेड्युलमा जानुहोस् होइन, क्लिक गरेर फेरि तपाईँले 11 नै 11 अघि 11को बनेको ए फेरि 12 तारिकको लाउनुहोस्। 12 तारिकको पनि तपाईँले यसरी सेलेक्ट गर्नुहोस्। फेरि टाइम तपाईँले त्यही हो, तपाईँको 10 बजी होस्, 10 बजेर चाहिँ तपाईँले 0मा लाउनुहोस् है। अनि एएम पिएम चाहिँ पुरा ध्यान दिनेवाला हो। एएम गरेर चाहिँ फेरि तपाईँले यसरी गर्नुहोस्। फेरि यहाँ तपाईँको सेभ भयो है। सेभ भइसकेपछि तपाईँको हेर्नुहोस् 12 के सरी के भन्छ 12 तारिक 10 महिना होइन 10 बजेर बिहान, यहाँ हेर्नुहोस् टाइमिङ यहाँ सेड्युलको मुनिपट्टि पुरा लेखेको छ।
यसो गरेर चाहिँ तपाईँले 5 दिनको लागि छोडिदिनुहोस्, चाहे 3 दिनको लागि, चाहे 2 दिनको लागि, चाहे भोलि म हाम्रोमा त पुरा प्रोग्राम छ, बिहानदेखि लिएर बेलुकासम्म म भिडियो चाहिँ पोस्ट गर्नु पाउँदिनँ भन्यो भने पनि एक दिनको लागि पनि गर्न सक्नुहुन्छ। यो चाहिँ जस्ट तपाईँलाई मैले इक्जाम्पल मात्रै भनेको। यसो गरेर चाहिँ छोडिदिनुहोस्। छोडिसकेपछि चाहिँ तपाईँको के हुन्छ भनेदेखि तपाईँको भोलि त्यो डेटमा चाहिँ पोस्ट हुन्छ, चाहे तपाईँको फोन स्विच अफ होस्, चाहे नेटवर्कबाट बाहिर होस्, चाहे जे पनि होस्, किनभने त्यति बेला यो सेड्युलमै तपाईँले क्लिक गर्दाखेरि त्यसले पोस्ट भइसकेको हुन्छ। सिर्फ पब्लिकमा मात्रै सो हुँदैन। जुन टाइम दिएको छ, तपाईँले डेट अरू टाइम दिएको छ, त्यो डेट र टाइममा चाहिँ त्यो भिडियो सो हुनेछ। र हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो? यो चाहिँ यति सुविस्ता छ है, यति सुविस्ता छ, किनभने हामी कन्टेन्ट क्रिएटरहरू भइसकेपछि भिडियो त हाल्नै पर्छ है, छुट्टी त गर्नु भएन हामीले है, पेन्डिङ त राख्नु भएन। त त्यसको लागि हामीले नयाँ तरिकाहरू त सिक्नै पर्यो है। र हजुरहरूले पनि यो तरिका कस्तो लाग्यो है, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला है, नबिर्सिनु होला है, नबिर्सिकन सेयर गरिदिनु होला। र ओके, बाई बाई, हामी नयाँ भिडियोमा मिल्नेछ। Bye bye, see you next video.